हाम्रो भ्रष्टाचार चाहिँ निकाल्ने भए, हामी जनताको नजरमा गिर्ने भयौँ भनेर मतलब उद्देश्यमूलक ढङ्गले यो चाहिँ सुर्खेतमा घटना घटाइयो। नेकपा निकटका पत्रकारहरू त भ्रष्टाचारको विरोध नगर, भ्रष्टाचारको विरोध गरिस् भने राम्रो हुँदैन भनेर उहाँहरूले धम्की दिएको रहेछ। 5 नम्बर प्रदेशमा यति ठुलो भ्रष्टाचार भएको कुरो महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ, प्रमाणसहित लिएर सुर्खेतमा यति यति भ्रष्टाचार भएको छ भनेर भन्नुभयो।
प्रमाणसहित लिएर जानुभयो।
यहाँ काठमाडौँमा हरेक दिन घुमिराख्नु भएको छ, हरेक दिन कार्यक्रम गरिराख्नु भएको छ, हरेक दिन चाहिँ तपाईँको सञ्चार माध्यममा बोलिराख्नु भएको छ। यहाँ पक्रिन उहाँलाई हिम्मत गरेन। जब सुर्खेतमा 15 गते हाम्रो सार्वजनिक रूपमा तोकिएको कार्यक्रम थियो, त्यो कार्यक्रममा आउँदाखेरि ती जुन सरकारी समर्थ पत्रकारले त भ्रष्टाचारको विरोध नगर, विरोध गरिस् भने राम्रो हुँदैन भनेर पहिले धम्काएछन्। डिएसपी आफैले स्वयं त भ्रष्टाचारको विरोध गर्ने, हाम्रो सरकारको विरोध गर्ने, दुई तिहाईको विरोध गर्ने भनेर उहाँले निर्घात रूपमा कुटपिट गर्नुभयो। त्यसपछि
सुरक्षाकर्मी नै यस्तो रूपमा प्रस्तुत हुन चाहिँ कतिको जायज?
यो कस्तो हो भने सुरक्षाकर्मी आफ्नो विवेकले प्रस्तुत भएनन्, यसको पछाडि सरकारको निर्देशन छ। त्यसमध्ये पनि उहाँहरूको ज्ञानेन्द्र शाहीजीको भनाइअनुसार 5 नम्बर प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, उहाँको संलग्नता के केमा देखिन्छ भने पुष्पकमल दाहालले जुन क्यान्टनमेन्टको भ्रष्टाचार गर्नुभयो त्यो भ्रष्टाचारमा ठुलो पैसा महेन्द्र बहादुर शाहीले लगेको छ। त्यसैले उहाँहरूको उद्देश्य के रहेछ भने जनतालाई लोकतन्त्र, प्रजातन्त्र, साम्यवाद, समाजवाद भन्ने, तर अकुत पैसा कमाउने। कम्युनिस्ट पार्टीको महासचिवले बालुवाटारको क्वार्टरको जग्गा बेच किन्दा उनलाई कारवाही हुँदैन, वाइट बडीको कारवाही भएन। यसको अर्थ के हो भने उहाँकाहरूका देखाउने दाँत एक किसिमका छन्, चबाउने दाँत अर्का किसिमका छन्। सरकारको अन्त्यको खाल्डो उसले आफै खन्दैछ। राज्यका हरेक पद बिक्रीमा छन्। सभासद, संसद, पूर्व राष्ट्रपति रामवरण यादवले सार्वजनिक रूपमा भन्नुभयो, हामीहरूले यो व्यवस्था सभासद पैसामा बेच्न थालेपछि यो व्यवस्था बदनाम भयो। एकचोटि सत्तामा पुग्ने, पैसा अकुत कमाउने, त्यो पैसा लिएर गएर जनतालाई रक्सी र मासु भोटमा चुनावका बेलामा खुवाउने, अनि फेरि चुनाव जितेर आउने, अनि अकुत कमाउने। त्यसैले जनताले के भने भने एकचोटि यो हाम्रो देशमा भ्रष्टाचार रूपी क्यान्सर लाग्यो, त्यो क्यान्सरको रोग शरीरमा रहन्जेली त्यो मान्छे ठिक हुँदैन, कुनै पनि दिन मर्न सक्छ। यो भ्रष्टाचार रूपी क्यान्सर एकचोटि अपरेसन गरेर फ्याँक्नुपर्छ। विचारलाई दमन गरेर दमन हुँदैन, त्यो जति बढी दमन गर्नुहुन्छ त्यति बढी आउँछ। नेपालका लागि नेपाली अभियानलाई सबभन्दा ठुलो टार्गेट गर्नुको पछाडि उहाँहरूका दुईटा लक्ष्य छन्। एउटा भ्रष्टाचार गरेर यो देश समाप्त पार्ने, एउटा विदेशीलाई अभियानको रूपमा नागरिकता दिएर यो देशको अस्तित्व समाप्त पार्ने। कि तपाईँ भ्रष्टाचारीको पृष्ठपोषण गर्नुहोस्, सरकारका पक्षमा लाग्नुहोस्, कि तपाईँ भ्रष्टाचारको विरोध र राष्ट्रियताको समर्थनका लागि नेपाल र नेपालीको अभियानमा लाग्नुहोस्। जति बढी दमन गरो, जति बढी भकुन्डोलाई हिर्काउनुहुन्छ त्यति बढी भकुन्डो उफ्रिन्छ। यसमा गृहमन्त्री र तपाईँको 5 नम्बर प्रदेशका मुख्यमन्त्री, त्यसपछि के हो भने सुर्खेतका एसपी, डिएसपी र चाहिँ इन्सपेक्टरको यसमा संलग्नता छ।
पिएनपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। पिएनपी टिभीमा हामीले समाजमा घटेका विभिन्न घटनाहरूलाई तपाईँहरू माझमा प्रस्तुत गर्दै समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न सामग्रीहरू प्रस्तुत गरेर तपाईँहरूलाई सुसूचित गराउँदै आइरहेका छौँ। दर्शकवृन्दहरू, नेपालमा भ्रष्टाचारको श्रृङ्खला यति व्याप्त भइसकेको छ कि नुनदेखि सुनसम्म जहाँ हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचार छन्। यी काण्डहरू, भ्रष्टाचारका विभिन्न किसिमका काण्डहरू दैनिक जसो पत्रपत्रिकामा हेर्न पाइन्छ। रेडियो, टेलिभिजन, अनलाइन खोल्ने बित्तिकै यस्ता भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन्। यसै बिचमा ज्येष्ठ 15 गते गणतन्त्र दिवसकै दिनमा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई प्रहरीले गिरफ्तार गरेको छ। गिरफ्तार मात्रै होइन, गिरफ्तार गरेर प्रहरीले निर्ममतापूर्वक उहाँलाई विभिन्न किसिमको यातना दिएको छ र यहाँसम्म कि उहाँको जिउभरि निर्लामै निर्लाम छ र खुट्टामा समेत एकदमै खुट्टाको औँलामा समेत चोटपटक लागेको अवस्था छ।
दर्शकवृन्दहरू, नेपालको लागि नेपाली अभियानमा रहेर उहाँले भ्रष्टाचार विरोधी अभियान चलाउँदै आइरहनु भएको थियो र भ्रष्टाचार विरुद्ध बोलेकै भरमा उहाँलाई यसरी प्रहरी जुन किसिमले दमनका साथ प्रस्तुत भएको छ, यसको अहिले सर्वत्र जनस्तरबाट व्यापक विरोध भइरहेको छ। विभिन्न बुद्धिजीवी वर्गहरूले पनि यसको विरोध गरिरहनु भएको छ। आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि नेपालका लागि नेपाली अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। विशेष गरेर आज हामी उहाँसँग नेपालको लागि नेपाली अभियानले अब यो जुन किसिमको घटना घटेको छ यसको विरुद्धमा चाहिँ कसरी अगाडि बढ्छ, के कस्ता कार्यक्रमहरू राखेको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र आज विशेष गरेर नेपालको लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको प्रहरी दमनको विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई PNP खबर.com स्वागत छ।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? अब विशेष गरेर अहिले पछिल्लो समय जसरी भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि जसरी प्रहरीले निर्मम कुटपिट गरेको छ, अहिले उहाँको स्वास्थ्य अवस्था पनि अलिकति जटिलै रहेको खबर आइरहेको छ। यो समग्र घटनालाई हेर्दा चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब यो सरकार चाहिँ संस्थागत रूपमा भ्रष्टाचार गर्नलाई उद्धत देखियो। जस्तो भन्नुहोस् न, वाइट बडीमा संसदीय समितिले भ्रष्टाचार भएको छ भनेर प्रतिवेदन दियो, सरकारले आयोग बनायो, त्यो आयोगलाई काम गर्न दिएन र अहिले सायद वाइट बडीको भ्रष्टाचारको छानबिन भएको छैन। सरकार भ्रष्टाचारलाई शून्य सहनशीलता भन्छ। यदि यो भनाइ उहाँहरूको सक्कली भनाइ हो भने हामी जस्ता मान्छे, ज्ञानेन्द्र शाही जस्ता जसले भ्रष्टाचारको विरोध गरिराखेका छन्, ती मान्छे चाहिँ सरकारले सहयोगीको रूपमा लिनुपर्थ्यो। सरकारको काम पनि भ्रष्टाचार नियन्त्रण गर्ने, तपाईँहरूले पनि भ्रष्टाचार नियन्त्रण गर्ने जुन नारा लिएर अभियान गरिराख्नु भएको छ, ती चाहिँ तपाईँहरूको हाम्रा सहयोगी हुनुभयो।
माध्यमको रूपमा प्रस्तुत भयो,
कहाँ कहाँ भ्रष्टाचार भएको छ हामीहरूलाई देखाइदिनुहोस्, हामी कारवाही गर्छौँ भन्नुपर्थ्यो। तर सरकार भ्रष्टाचार विरुद्धको आन्दोलनमा ज्ञानेन्द्र शाही लगायत हामी जुन देशभरि अभियान गरिराखेका छौँ, त्यसबाट यिनीहरूले हाम्रो भ्रष्टाचार चाहिँ निकाल्ने भए, हामी जनताको नजरमा गिर्ने भयौँ भनेर मतलब उद्देश्यमूलक ढङ्गले यो चाहिँ सुर्खेतमा घटना घटाइयो। र त्यहाँ योभन्दा अगाडि एक महिना अगाडि ज्ञानेन्द्र शाहीजीले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। ती पत्रकार सम्मेलन गर्दा नेकपा निकटका पत्रकारहरू त भ्रष्टाचारको विरोध नगर, भ्रष्टाचारको विरोध गरिस् भने राम्रो हुँदैन भनेर उहाँहरूले धम्की दिएको रहेछ। त्यो धम्कीको परिणाम चाहिँ उहाँ के गर्नुभयो भने ती जो सरकार निकट पत्रकार छन्, जो भ्रष्टाचारमा सहयोगी बनिराखेका छन्, ती मान्छेहरू आएनन्। त्यसपछि उहाँले सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण के गर्नुभयो भने सुर्खेतका पत्रकारहरू जो यहाँ आएनन् हाम्रो भ्रष्टाचारको अभियानमा, ती भ्रष्टाचारमा संलग्न भएका मान्छे हुन्। 5 नम्बर प्रदेशमा यति ठुलो भ्रष्टाचार भएको कुरो महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ, प्रमाणसहित लिएर सुर्खेतमा यति यति भ्रष्टाचार भएको छ भनेर भन्नुभयो।
प्रमाणसहित लिएर जानुभयो।
त्यसपछि त्यो जुन पत्रकार छन्, जुन सरकारका समर्थक पत्रकार भनौँ, उहाँहरूले जाहेरी हाल्नुभएछ जिल्ला प्रहरी कार्यालय सुर्खेतमा। त्यसपछि काठमाडौँबाट जिल्ला आफबाट उहाँलाई पक्राउ पुर्जी जारी गरिएछ। त्यो पक्राउ पुर्जीका आधारमा यहाँ काठमाडौँमा हरेक दिन घुमिराख्नु भएको छ, हरेक दिन कार्यक्रम गरिराख्नु भएको छ, हरेक दिन चाहिँ तपाईँको सञ्चार माध्यममा बोलिराख्नु भएको छ। यहाँ पक्रिन उहाँलाई हिम्मत गरेन। जब सुर्खेतमा 15 गते हाम्रो सार्वजनिक रूपमा तोकिएको कार्यक्रम थियो, त्यो कार्यक्रममा आउँदाखेरि ती जुन सरकारी समर्थक पत्रकारले त भ्रष्टाचारको विरोध नगर, विरोध गरिस् भने राम्रो हुँदैन भनेर पहिले धम्काएछन्।
पहिला धम्की दियो,
पहिले धम्की दियो। धम्की दिएपछि होइन, मैले त देशको नागरिकको काम गर्दैछु, तपाईँको सरकारको पनि उद्देश्य भ्रष्टाचारै नियन्त्रण गर्ने हो, हामी पनि भ्रष्टाचारै नियन्त्रणमा अभियान गरेका छौँ, यो भ्रष्टाचारको कुरो त म विरोध गर्छु भनेपछि उहाँहरू आफै गएर प्रहरीलाई बोलाएर ल्याउनु भयो। मञ्चमा कार्यक्रम चलिराखेको बेलामा मञ्चमै आएर लछार पछार गरेर उहाँलाई कुटपिट गर्ने, मारपिट गर्ने, कपडा च्यात्ने, त्यसपछि पक्रेर लगेर जब जिल्ला प्रहरी कार्यालय डिएसपी अफिसमा पुर्याएपछि डिएसपी आफैले स्वयं त भ्रष्टाचारको विरोध गर्ने, हाम्रो सरकारको विरोध गर्ने, दुई तिहाईको विरोध गर्ने भनेर उहाँले निर्घात रूपमा कुटपिट गर्नुभयो। त्यसपछि होइन, यो कस्तो हो भने सुरक्षाकर्मी आफ्नो विवेकले प्रस्तुत भएनन्, यसको पछाडि सरकारको निर्देशन छ।
सुरक्षाकर्मी नै यस्तो रूपमा प्रस्तुत हुन चाहिँ कतिको जायज?
त्यसमध्ये पनि उहाँहरूको ज्ञानेन्द्र शाहीजीको भनाइअनुसार 5 नम्बर प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, उहाँको संलग्नता के केमा देखिन्छ भने पुष्पकमल दाहालले जुन क्यान्टनमेन्टको भ्रष्टाचार गर्नुभयो त्यो भ्रष्टाचारमा ठुलो पैसा महेन्द्रबहादुर शाहीले लगेको छ।
महेन्द्रबहादुर
त्यसैले उहाँहरूको उद्देश्य के रहेछ भने जनतालाई लोकतन्त्र, प्रजातन्त्र, साम्यवाद, समाजवाद भन्ने, तर अकुत पैसा कमाउने र भ्रष्टाचारको विरोध चाहिँ गर्नै नदिने कसैलाई पनि भन्ने उद्देश्य रहेछ। उदाहरण भन्नुहोस् न, तपाईँको कम्युनिस्ट पार्टीको महासचिवले बालुवाटारको क्वार्टरको जग्गा किन्दा उनलाई कारवाही हुँदैन, वाइट बडीको कारवाही भएन। यसको अर्थ के हो भने उहाँकाहरूका देखाउने दाँत एक किसिमका छन्, चबाउने दाँत अर्का किसिमका छन्। त्यसैले अहिले सरकार भ्रष्टाचारको विरोध गर्ने मान्छेको अगाडि ऊ विक्षिप्त अवस्थामा उभिएको छ। यो भ्रष्टाचारलाई
के भ्रष्टाचारको विरोध गर्ने जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ सरकारले यस्तै दमन गर्दै जान्छ?
अब दमन गर्दै जान सक्छ, त्यसका लागि हामी तयार छौँ। तर यदि यस्तो गरौँ भने सरकारको अन्त्यको खाल्डो उसले आफै खन्दैछ र जनता यति हामीहरूको अहिले नेपालका लागि नेपाली अभियानमा देशबाट, देशभरिबाट र विदेश लगायत विदेशबाट यति शुभचिन्तकले भ्रष्टाचारको विरोधमा
विदेशबाट पनि एकदमै शुभचिन्तकहरूले उहाँको स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ र भ्रष्टाचार विरोधमा एकदमै आवाज उठाइरहनु भएको छ अहिले पछिल्लो समय।
हो। अब यो भ्रष्टाचार भन्ने रोग चाहिँ कस्तो रहेछ भने जम्मैलाई यसले असर गरेको रहेछ। धनी गरिब जुनसुकै पार्टी होस् हरेकले असर गरेको छ। कुनै पनि ठाउँमा जानुहोस् तपाईँ बिना भ्रष्टाचार, बिना पैसा गराई, पुनः पैसा नदिई कुनै पनि काम हुँदैन। तपाईँ जागिर खान जानुहोस् पैसा दिनुपर्छ, तपाईँ सरुवा हुन जानुहोस् पैसा दिनुपर्छ, तपाईँले ठेक्का पाउन जानुहोस् पैसा दिनुपर्छ। राज्यका हरेक पद बिक्रीमा छन्। सभासद, संसद, पूर्व राष्ट्रपति रामवरण यादवले सार्वजनिक रूपमा भन्नुभयो, हामीहरूले यो व्यवस्था सभासद पैसामा बेच्न थालेपछि यो व्यवस्था बदनाम भयो। यो समानुपातिक संसद भनेको त जम्मै पैसामा बेच्ने रहेछ र संविधान सभाका जो सदस्य थिए, जो समानुपातिकबाट आए, ती जम्मै पैसा बुझाएर आएका। उदाहरणका लागि एउटा राक्षे लक्ष्मी गोल्छा महिलाको सिटबाट आइन्, उनले सार्वजनिक रूपमा र अख्तियारमा बयान गर्दा 7 करोड रुपियाँ मैले यो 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 मान्छेलाई दिएँ भन्ने। अब भन्नुहोस्, पद प्राप्त गर्नको लागि पैसा खानु पनि भ्रष्टाचार हो, नीतिगत होइन, भ्रष्टाचारै हो। कुनै पद प्राप्त गर्नका लागि कसैले पैसा दिन्छ, पैसा खान्छ र पैसा खाएको आधारमा पद दिन्छ भने त्यो भ्रष्टाचार हो। त्यसैले अहिले उहाँहरूले संस्थागत भ्रष्टाचार गर्नुभयो। यति मात्रै होइन, हामीहरूले त के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि सार्वजनिक जवाफदेहीका पदका बसेका, त्यसमध्ये पनि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ न त।
यो विषयमा छ नि कुरा गरिरहँदा अब विगतमा तपाईँहरूले एनसेलको मुद्दा जित्नुभयो, लड्नुभयो, अहिले पछिल्लो समय वाइड बडीको विषयमा निरन्तर लागिरहनु भएको छ। पञ्चायतकालदेखि अहिलेसम्मका ठुल्ठुला राजनीतिक व्यक्तित्वहरूको छानबिन गर्ने भ्रष्टाचार सम्बन्धी भनेर भनिरहँदाखेरि, भ्रष्टाचारको भण्डाफोर गर्छु भनिरहँदाखेरि धेरै भ्रष्टाचारका काण्डहरू छन् अहिले। ती भ्रष्टाचारका काण्डमध्ये कुनै एक काण्ड चाहिँ भण्डाफोर गर्न नसकिएको त हो नि।
होइन, कुनै कुनै भने हाम्रो अब जनताको लेभलबाट हामी काम गर्दैछौँ, हामी सरकारमा छैनौँ। हामी सरकारमा चाहिँ भएका भए कसरी भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, कसरी भ्रष्टाचार भएको छ, कहाँ कहाँ भ्रष्टाचार भएको छ हामीलाई थाहा छ। तर के हो भने पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवालाले के भने, पञ्चले भ्रष्टाचार गरे, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, हामीहरूलाई आन्दोलनमा साथ दिनुहोस्, हामीहरूलाई भोट हालिदिनुहोस्, हामी आएपछि कारवाही गर्छौँ भने कारवाही गरेनन्, त्योभन्दा बढी भ्रष्टाचार गरे। संसदवादीकोले गरेको भ्रष्टाचारको उसमा माओवादी आयो। संसदवादीले राम्रो काम गरिदिए भए, भ्रष्टाचार नगरिदिएका भए, जनतालाई सुख सुविधा दिएका भए, विकास निर्माण गरिदिएको भए माओवादीको जन्म हुँदैन थियो। त्यो दलदलमा जुन जुन भ्रष्टाचारको दलदलमा माओवादी आयो। माओवादीले के भन्नु, जम्मै भ्रष्टाचारलाई कारवाही गर्छु। गाउँ गाउँमा तास खेल्ने मान्छेलाई उहाँले कारवाही गर्नुभयो, बहुविवाह गर्नेलाई कारवाही गर्नुभयो, रक्सी खाने मान्छेलाई भाटे कारवाही गर्नुभयो। जनताले के भने, पक्का भ्रष्टाचार नियन्त्रण गर्ने त माओवादी रहेछ। पञ्चायतले पनि गरौँ, बहुदलवादीले पनि गरे, अब यसलाई भोट हालिदिएर अथवा आन्दोलनमा सहयोग गरेर सत्तामा पुर्यायो भने भ्रष्टाचारको लीलाई कारवाही गर्छ भन्ने जनताले विश्वास गरे। विश्वास गरेर ऊ सत्तामा आइसकेपछि बहुदलवाला अथवा संसदवादी दल नेपाली काङ्ग्रेस एमाले र मधेसवादी दलले गरे भन्दा बढी भ्रष्टाचार गर्यो। अहिले नेपाली जनताको चाहिँ नजरमा के छ भने राजनीति भनेको बिना लगानीको व्यवसाय भयो। एकचोटि सत्तामा पुग्ने, पैसा अकुत कमाउने, त्यो पैसा लिएर गएर जनतालाई रक्सी र मासु भोटमा चुनावका बेलामा खुवाउने, अनि फेरि चुनाव जितेर आउने, अनि अकुत कमाउने। त्यसैले जनताले के भने भने एकचोटि यो हाम्रो देशमा भ्रष्टाचार रूपी क्यान्सर लाग्यो, त्यो क्यान्सरको रोग शरीरमा रहन्जेली त्यो मान्छे ठिक हुँदैन, कुनै पनि दिन मर्न सक्छ। यो भ्रष्टाचार रूपी क्यान्सर एकचोटि अपरेसन गरेर फ्याँक्नुपर्छ। र त्यसमा मैले फेरि जम्मै राजनीतिज्ञलाई भ्रष्टाचारी भनेको होइन, त्यहाँ इमान्दार मान्छे पनि छन्, त्यहाँ भ्रष्टाचारी पनि छन्। तर नेपाली जनताले जम्मैलाई के भनौ भने तिमीहरू भ्रष्टाचारी भनौ। अब तिनीहरू
यो क्यान्सरलाई काटेर फाल्नको लागि अब जसरी तपाईँहरूले अभियान चलाइरहनु भएको थियो, यसरी अब प्रहरीद्वारा दमन हुन्छ, राज्यले एउटा विवेक प्रयोग गर्दैन भने अब कसरी सम्भव छ त?
होइन, यो सम्भव छ। यो दमन गरेको त राम्रो हो। जति तपाईँ दमन गर्नुहुन्छ, जति भकुन्डोलाई हिर्काउनुहुन्छ, त्यति भकुन्डो उफ्रिन्छ। हिजो पञ्चायतकालमा दमन नगरिदिया भए, पञ्चायतले दमन नगरिदिया भए, तानाशाही प्रवृत्ति नअपनाएको भए बहुदलीय व्यवस्था आउँदैन थियो। बहुदलीय व्यवस्थामा माओवादीलाई चाहिँ एकदम चाहिँ दमन नगरिदिया भए माओवादी यो अवस्थामा आउँदैन थियो। र एउटा उहाँहरूले सत्तावालाले के बुझ्नु जरुरी छ भने विचारलाई दमन गरेर दमन हुँदैन। त्यो जति बढी दमन गर्नुहुन्छ त्यति बढी आउँछ। र एकछिनलाई मानौँ, यो जसरी ज्ञानेन्द्र शाहीलाई उहाँले गर्नुभयो अबका आन्दोलनमा यही काण्डको कारणले जनता धेरै हाम्रो आन्दोलनमा सहभागी हुन्छन्। र अरू पनि यस्ता काण्ड गर्दै गर्नुहोस्, अरू पनि यसका साथ चाहिँ तपाईँको अभियन्तालाई समाउँदै जानुहोस्। जति समाउनुहुन्छ, एकजना समायो भने 50 जना आउँछन्। अहिले हामीहरूलाई देश विदेश तमाम लेभल चाहिँ मान्छेहरू र कर्मचारी लेभलबाट जो इमान्दार थिए, सुरक्षा निकायका इमान्दार मान्छेबाट तपाईँहरूको आन्दोलन त ठिक छ, यो भ्रष्टाचारले हामीहरूलाई पनि असर गरेको छ भनेर उनीहरूको के हो भने मौन समर्थन देखिरहेको छ, राजनीतिको पनि समर्थन देखाएको छ। र हाम्रो आन्दोलन भनेको त के हो भने यी राजनीतिज्ञलाई एकचोटि चोखिने मौका पनि हो। उहाँहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न नागरिकले पत्याएका मान्छेको आयोग बनाइदेऊ न त। उहाँहरूले एकछिनलाई मानौँ भ्रष्टाचार गरेको छैन, छैन भने त निस्किँदैन। जसले कालो खाएको छैन त्यसको पेटमा कालो हुँदैन। जब यो चाहिँ कालो खाएको छ कि छैन भनेर उहाँहरू जाँच्न दिनुहुन्न भने उहाँहरूका पेटमा कालो छ। त्यसैले उहाँहरू त अहिले राजनीतिज्ञ भनेको के हुन् भने तमाम भ्रष्टाचारी हुन् भनियो। जब यो आयोग बनाउनुहुन्न, उहाँलाई यसलाई छानबिन गर्नुहुन्न, ज्ञानेन्द्र शाहीकै जस्ता काम कारबाही गर्दै जानुहुन्छ भने जनताले के बुझ्छ भने उहाँहरू त पक्का भ्रष्टाचारी रहेछ। होइन भने आयोग बनाउनु त हिजो मदन भण्डारीको हत्याराको पनि आयोग बनाएको थियो, छानबिन गरौँ। जुन जुन देशमा नागरिकले चाहिँ तपाईँको प्रश्न उठाउँछ त्यसमा छानबिन हुन्छ। यो विषय छानबिन हुन नहुनुको पछाडिको कारण के भन्दाखेरि उहाँहरू भ्रष्ट हुनुहुन्छ। यो छानबिन भयो भने हामी पर्छौँ, उहाँहरूलाई थाहा छ। यसको अर्थ के हो भने यी जम्मै भ्रष्टाचारी हुन्। अब नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोज्छ। जे जे नेपाली जनताले भने, यी नेताले भने त्यो गरिदिएको भए हामी पनि यो काम गर्ने थियौँ न। एकछिनलाई हाम्रा नेताले भने होइनन्, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ भने होइन। स्विजरल्यान्ड र सिङ्गापुर बनाएको भए म पनि त्यो बनाउने नेताको फोटो के हो भने कोठामा राखेर वकालतै गर्थेँ। तर यो देशलाई यो भ्रष्टाचार रूपी क्यान्सरले खायो भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। तिमीहरूले बुझेका मान्छेले यो भ्रष्टाचारको विरोध गर्यौ न। भ्रष्टाचार मात्रै होइन, यहाँ त राष्ट्रियताको प्रश्न आइसक्यो। हरेक सरकार आएपछि पहिलो काम के गर्छ भने नागरिकता बाँड्छ। यति सानो देश जसका छिमेकी चाहिँ के हो भने चाहिँ समुद्र र लोटा जस्ता छन्, हामी लोटा जस्ता छौँ, छिमेकी समुद्र जस्ता छन्। ती जम्मै मान्छेलाई हामीहरूले आह्वान गरेर नागरिकता बाँड्यौँ भने यो देशको अस्तित्व चाँडोभन्दा चाँडो समाप्त हुन्छ। त्यसैले नेपालको अवस्था यो जुन अहिले नागरिकता बाँडिराखिएको छ नि, यो नागरिकताको कारणले यो देश फिजीतिर अथवा सिक्किमतिर जाँदैछ। यो यी माओवादीको उदय अथवा यो संविधान सभा, यो संविधान के का लागि हो भन्दाखेरि सिक्किमीकरणका लागि। सिक्किम हामी जस्तै थियो, हामी जस्तै हिमाली मुलुक, त्यहाँ पनि राजा थिए, लोकतन्त्रका नाममा राजा विदा गरियो। त्यसपछि जनताको अधिकार र चाहिँ संविधान राम्रो बनाउनका नाममा संविधान सभा बन्यो।
त्यही संविधान सभाले देश विलय गरो। यहाँ यो देश विलय गर्ने काम संविधानले गर्दैछ, हामीहरूले यो पनि भन्यौँ। त्यसैले उहाँहरूलाई अहिले नेपालका लागि नेपाली अभियानलाई सबभन्दा ठुलो टार्गेट गर्नुको पछाडि उहाँहरूका दुईटा लक्ष्य छन्। एउटा भ्रष्टाचार गरेर यो देश समाप्त पार्ने, एउटा विदेशीलाई अभियानको रूपमा नागरिकता दिएर यो देशको अस्तित्व समाप्त पार्ने। यो दुइटै हामीहरूले विरोध गरेका कारणले उहाँहरू के हो भने यो आन्दोलन त्यसमध्ये पनि बोलिराख्नु भएको गरी
नेपालको लागि नेपाली अभियानलाई चाहिँ दबाउनकै लागि यो सुर्खेत घटना घटाइएको हो।
दबाउनैका लागि गरिएको, तर यो जनताको अभियान हो। यो समस्या हरेक घर घरमा छ, हरेक मान्छेकोमा छ। हरेक मान्छेको चाहिँ आफ्नो सरकारसित, सरकारी अड्डाखानासित काम कारोबार हुन्छ। त्यो काम कारोबार हुँदा कुनै पनि ठाउँमा पैसा बेगर काम हुँदैन। त्यसैले जम्मै जनता भन्नुहोस् न, 90% जनता, अब नेपाली जनता दुईटा कित्तामा विभक्त हुने बेला भयो। कि तपाईँ भ्रष्टाचारीको पृष्ठपोषण गर्नुहोस्, सरकारका पक्षमा लाग्नुहोस्, कि तपाईँ भ्रष्टाचारको विरोध र राष्ट्रियताको सम्वर्धनका लागि नेपाल र नेपालीको अभियानमा लाग्नुहोस्।
अब एउटा प्रश्न, जसरी ज्ञानेन्द्र शाहीज्यू जसरी पक्राउ पर्नुभयो, उहाँमाथि दमन भयो, तपाईँहरू जस्तो एकदम मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, सँगै जोडिनु भएको छ नेपालको लागि नेपाली अभियानमा, उहाँलाई यसरी प्रहरीले दमन गर्छ भने सर्वसाधारण जनता चाहिँ कसरी जाग्छन् जस्तो लाग्छ तपाईँलाई?
अब दुई कित्ता पायो नेपालमा होइन, जाग्छ। मैले अघि भने नि, जति बढी दमन गरो, जति बढी भकुन्डोलाई हिर्काउनुहुन्छ, त्यति बढी भकुन्डो उफ्रिन्छ। यो दमन गर्नु त यो आन्दोलनको सफलता हो।
तपाईँहरूलाई फाइदा नै हो भन्नु,
यो आन्दोलनका लागि त फाइदा हो। ज्ञानेन्द्र शाहीको लागि चाहिँ दुःखको कुरो भयो,
आम नागरिकले त कुटाइ भेट्नु पर्यो।
पुरै भेट्नु पर्यो। तर के हो भने एउटा भन्छ नि तपाईँको चाहिँ यो चाहिँ देश बन्नका लागि एक दुई सपुतले शहीद हुनैपर्छ, ज्यान गुमाउनै पर्छ, त्यसपछि त देश बन्छ। र अहिले जति योभन्दा अगाडि जति नेपाली जनताले आन्दोलन गरे त्यो आन्दोलन खेर गयो। त्यसैले हामीहरूले
अब तपाईँहरूले यो नेपालको लागि नेपाली अभियानलाई एकदमै शान्तिपूर्ण आन्दोलन भने पनि अब यो त हिंसाको रूपमा जाने भयो नि।
होइन छैन, यो हामीहरूले हिंसा गरे होइन, यो सरकारी मान्छेले हिंसा गरेको, सरकारका पुलिसले हिंसा गरेको, सरकारका थानामा जिल्ला प्रहरी कार्यालयमा मान्छे कुटिएको छ, हामीहरूले मान्छे कुटेको होइन। र सरकार यसरी हिंसामा उत्रिन्छ भने जनता पनि हिंसामा उत्रिन्छन्। हामी उत्रिँदैनौँ, हाम्रो त शान्तिपूर्ण आन्दोलन, हामी मुख मात्रै चलाउँछौँ। तर जनतालाई यो भ्रष्टाचार र यो देशको जुन राष्ट्रियता यो सरकार, यी राजनीतिक दलले समाप्त पार्दैछन्, त्यसको विरुद्धमा जनता उठ्न तयार छ। यति बढी हामीहरूलाई समर्थन र तपाईँको चाहिँ फोन आएको छ, यति बढी सहयोग गरिराखेका छन् मान्छेले। त्यसको अर्थ के हो भने नेपाली जनता अब भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको सम्वर्धन, राष्ट्रियता समाप्त पार्ने जुन काममा गरिराखेका छन् त्यसको लागि जागरुक भइसके। त्यसैले हामीहरूले यो
अहिले कानुनी प्रक्रिया चाहिँ के गर्नु भएको छ ज्ञानेन्द्र शाहीको रिहाईको?
अब आज सायद हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गर्छौँ। त्यसपछि उहाँलाई अहिले उपचारको क्रममा छ। त्यसपछि चाहिँ जो उहाँलाई कुटपिट गर्ने जुन चाहिँ थुनामा राखेको व्यवस्था यातना दियो, त्यो यातनाको विषयमा हामी मुद्दा गर्छौँ। कुनै पनि मान्छेलाई यातना दिन पाइँदैन। थुनामा राखे
उहाँ ज्ञानेन्द्र शाहीज्यूलाई यातना दिने प्रहरीहरू उहाँहरूलाई कारबाही हुन्छ।
प्रहरी कर्मचारीहरूमा कारवाही हुन्छ, हामी गर्छौँ। सरकारले चाहिँ गर्दैनन्, ती सरकारकै निर्देशन बमोजिम गरेको। र कुनै पनि मान्छेलाई थुनामा राखेको बेलामा यातना दिन पाइँदैन। मानव चाहिँ तपाईँको चाहिँ मानवोचित व्यवहार गर्नुपर्छ। र यति चाहिँ हिँड्नु भन्नुहोस् न, तपाईँको यो हिटलरले नगर्ने काम गर्नुभएको छ। हिजो हामी चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालय काठमाडौँ नपुगेको भए उहाँलाई उपचार गर्न पनि लाने थिएन। हामीहरूले त्यहाँ पुगेर दबाब दिएपछि हतार हतार गरेर उपचार गर्न लगियो। उपचारमा पनि उहाँको यति सिरियस अवस्था छ। त्यसको अर्थ के हो भने एउटा सरकार चाहिँ के हो भने विक्षिप्त भइसक्यो।
अब यो नुनदेखि सुनसम्म भ्रष्टाचारै भ्रष्टाचार छ, भ्रष्टाचारका श्रृङ्खलाहरू दिनानुदिन बढिरहेका छन्। अब सुनकाण्डको कुरा गर्ने हो भने गोरे सुन प्रकरणमा जुन किसिमको प्रहरी अधिकारीहरू संलग्न थिए उहाँहरूलाई त अहिलेसम्म कारवाही नभएको अवस्थामा अब ज्ञानेन्द्र शाहीज्यूमाथि जसरी हातपात भयो, निर्मम कुटपिट भयो भनिएको छ, अब त्यसमा संलग्न प्रहरी अधिकारीहरूलाई कारवाही हुने आधार चाहिँ के?
होइन, ज्ञानेन्द्र शाही आफैले मुद्दा हाल्नुपर्छ, यो सरकारले हाल्ने मुद्दा होइन। अहिले जसलाई चाहिँ यातना दिइन्छ त्यही यातनावाला मान्छेले छुटकारा पाएको मितिले म्यादभित्र उजुर गर्न पाउँछ, सिधै अदालत जाने हो, सरकारले गर्ने होइन। र सरकार यदि इमान्दार छ, यो सरकारमा यसमा संलग्न भएर होइन भने ती उहाँलाई यातना दिने काम चाहिँ प्रहरी कर्मचारीलाई तत्काल निलम्बन गरेर कारवाही गर्नुपर्छ र यस विषयमा उहाँले आयोग बनाउनुपर्छ एउटा। त्यो पनि आयोग कस्तो, नागरिकले पत्याएका मान्छे होइन भने यहाँ त जनताको कुनै सुरक्षै भएन। निर्मला पन्त चाहिँ हत्यारालाई कारवाही हुँदैन। त्यस्तै गरी उहाँ त के हो त भन्दाखेरि हत्याको श्रृङ्खला र यातनाको श्रृङ्खला गरेर जनता चर्च्याउने। यो बेलाको जनता भन्नुहोस् न, यति जनता शिक्षित भइसकेको छ, त्यो जनता तर्सिने अवस्थामा छैन। त्यसैले हामीहरूले यो जुन
3.5 करोड नेपाली जनता अहिले तपाईँहरूको पक्षमा हुनुहुन्छ, नेपालको लागि नेपाली अभियान विशेष गरेर भ्रष्टाचारको विरोधमा एक ठाउँमा उभिनु भएको अवस्थामा अब ज्ञानेन्द्र शाहीज्यूलाई जसरी हातपात भयो, निर्मम कुटपिट गर्यो, उहाँ प्रहरी अधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरूलाई तपाईँले जसरी भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
हामी कारबाहीको दायरामा ल्याउँछौँ, तर एउटा यसमा सरकारको संलग्नता छ कि छैन भन्नका लागि सरकारले आफै कारबाही गरो, सरकारको यसमा संलग्नता रहेनछ भन्ने देखिन्छ। प्रहरीको पनि गलत हुनसक्छ, तर सरकारको निर्देशन बमोजिम गरेको हो, सरकारले कारबाही गर्दैन, हामी कानुन बमोजिम कारबाही गर्छौँ। यदि सरकारले चाहिँ के हो भने यसमा कारबाही गर्छ भने सरकारलाई एउटा शङ्काको सुविधा, कर्मचारीहरूले गलत गरे होलान् तर सरकारले कारबाही गरेका कारणले सरकार अथवा गृहमन्त्री, प्रधानमन्त्री, आइजिपीको संलग्नता छैन भन्ने जनताले अनुमान गर्छन्। तर हाम्रो आशंका के छ भने यसमा गृहमन्त्री र तपाईँको 5 नम्बर प्रदेशका मुख्यमन्त्री, त्यसपछि के हो भने सुर्खेतका एसपी, डिएसपी र चाहिँ इन्सपेक्टरको यसमा संलग्नता छ। त्यो कुरो पछि प्रमाणबाट देखिन्छ। उहाँले ज्ञानेन्द्र शाहीजीले आफूले व्यक्तिगत रूपमा मुद्दा हाल्न पाइन्छ। अहिले सरकारले चलाउने मुद्दा होइन। सरकारले चाहिँ के हो भने यसरी थुनामा राखिराखेको अवस्थामा पक्राउ परेका मान्छेलाई यातना दिएको हुनाले तिमीलाई म कारबाही गर्छु। यसमा मानवाधिकार आयोगले पनि कारबाही गर्न सक्छ। त्यसैले हाम्रो अनुरोध गराई मानवाधिकारले पनि कारबाही गरोस्। अन्तिम कारबाही त ज्ञानेन्द्र शाहीले आफूले व्यक्तिगत वादी बनेर उहाँले मुद्दा हाल्नुपर्छ। त्यसका लागि उहाँले के हो भने पहिले प्रहरीको हिरासतबाट छुट्नु पर्यो, उहाँको के हो भने स्वास्थ्य उपचार भइसक्नु पर्यो, त्यसपछिको प्रक्रिया हो।
अब यो राणाकालमा भनिन्छ नि, राणाहरूको विरुद्धमा बोल्नेलाई गोली ठोक्ने आदेश दिइन्थ्यो। अब त्यस्तै अब फेरि यहाँ सरकारको विरुद्धमा चाहिँ जो गयो त्यही रूपमा चाहिँ प्रस्तुत हुन खोजेको हो सरकार।
अहिले यो चाहिँ के हो भने सरकार तानाशाही शैलीमा गयो। यो कस्तो हुन्छ भने
अब यसरी यसले चाहिँ मुलुकलाई कतातर्फ धकेल्दै
अब यसले एउटा के हो भने भिडन्तको अवस्थामा लान्छ। तर एउटा यिनीहरूले के बुझ्नुपर्छ भने संसारका तानाशाही जम्मै बिदा भएका छन्, यी तानाशाही पनि रहँदैनन् नि। कागले मयुरको पुच्छर लागेर मयुरको प्वाख राखेर मयुर हुँदैन नि। कम्युनिस्ट लोकतन्त्रको प्रजातन्त्रको प्वाख लागेर त्यसले के हो भने कराउने बेलामा त कागै भन्छ। नेपालका 2/3 जुन राखेका कम्युनिस्ट छन्, यिनै कम्युनिस्टले होइन हिजो 17,000 मान्छे मारेका, यिनै कम्युनिस्टले होइन तमाम सरकारी गाडी र रत्नपारका बार भत्काएका। अहिले कोही पनि नागरिकले बोल्न पाउँदैन, सडकमा आन्दोलन गर्न पाउँदैन, जनताका चाहिँ असन्तुष्टि व्यक्त गर्न पाउँदैन। जनताका असन्तुष्टि व्यक्त गर्दा उहाँहरू ज्ञानेन्द्र शाहीको जस्तो अवस्था पार्छन्। तर अहिले नेपाली जनता जागरुक भइसकेका छन्। हिजो पञ्चायतकाल जस्ता नागरिक होइनन्, राणाकाल जस्ता नागरिक होइनन्। नागरिक जसरी उहाँहरूलाई ल्याउन सके जसले, तिनै नागरिकले के हो भने उहाँलाई विदा गर्न पनि सक्छन्। त्यो कुरो चाहिँ सत्तावालाले जब नागरिकलाई दमन गरेर भ्रष्टाचार गरेरै म सत्तामा बस्छु भन्ने कुनै सपना देखेको छ भने तपाईँहरू इमान्दारिता साथ आफ्ना घोषणापत्र कार्यान्वयन गर्नुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न, राष्ट्रियताको सम्वर्धन गर्नुहोस् न। तपाईँ घोषणापत्रमा विदेशीलाई ऐन नबनाइकन नागरिकता दिने भनेर काहीँ लेखिएको थियो? तपाईँले भ्रष्टाचार गरेर वाइट बडीको संसदीय दलको समितिले, संसदीय समितिले भ्रष्टाचार भयो भनेर कारवाही गर्नको अख्तियारलाई सिफारिस गर्दा गर्दै पनि त्यो सिफारिस किन रोक्नुभयो? त्यसको अर्थ के हो भने उहाँहरूको उद्देश्य यी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र त यी देखाउने दाँत मात्रै हुन्। उहाँहरूले अकुत पैसा कमाउने अनि यो देशलाई समाप्त पार्ने अनि पैसा लिएर गयो भने विदेशमा गएर र बारम्बार चाहिँ उच्च ओहदाका मान्छे जसरी विदेश भ्रमण गर्छन्, धेरैको आशंका के छ भने उहाँहरू विदेशमा पैसा राख्न जानुभएको। भारत र नेपालका दुईटै नेताहरूको बिचमा स्विजरल्यान्डमा पैसा छ भनेर, पानामामा पैसा छ भनेर सार्वजनिक भयो। कारबाही हुन्छ हुँदैन? भारतमा भयो, नेपालमा हुँदैन।
हुन्छ। अब हामी यो विषयमा पछि पनि कुराकानी गर्नेछौँ, अन्तिम अन्तिम चरणमा छौँ। अब जसरी ज्ञानेन्द्र शाहीज्यूमाथि जसरी हमला भयो, उहाँको लागि रिहाईको लागि चाहिँ सरकारसँग चाहिँ के भन्न चाहन्छ?
अब पहिलो हामी जनतालाई जागरुक गराउनलाई उहाँलाई जुन चाहिँ यातना दियो, उहाँलाई कुटपिट गरियो, त्यसको विरुद्धमा भोलि शनिबार 1:30 बजे माइतीघर मण्डलामा हामी भेला हुन्छौँ। त्यसपछि नारा जुलुससहित शान्तिपूर्ण रूपमा हामी बानेश्वरमा गएर भएको कुरो सम्पूर्ण नेपाली नागरिकलाई भन्छौँ। अब नेपाली नागरिकले के अनुरोध गर्छु भने म अब तपाईँहरू दुई कित्तामा विभाजन हुनुहोस्। एउटा भ्रष्टाचारीको पृष्ठपोषक गर्नुहोस्, पत्रकार पनि एकजना भ्रष्टाचारीको पृष्ठपोषकमा जानुहोस्, भ्रष्टाचारको विरोध गर्न पाइँदैन भन्नुहोस्।
एकजना चाहिँ के हो भने भ्रष्टाचारको विरोध गरेर अब नेपालका लागि नेपालीमा आउनुहोस्। अब नेपाली जनता पनि दुई विभाजन, तपाईँ राष्ट्रियता चाहिन्छ, यो देश चाहिन्छ, भ्रष्टाचार गर्न पाइँदैन भन्ने तपाईँहरूको लागि लाग्छ, नेपालका लागि नेपाली आन्दोलनमा सरिक हुनुहोस्। होइन भ्रष्टाचार त गर्न त हाम्रो यत्रो त्याग तपस्या गरे, 16, 14, 14 वर्ष जेल बसे, त्यो जेल बसेका मान्छेले भ्रष्टाचार नगरे के जोगी हुन बसेको भन्ने तपाईँहरूको तर्क छ भने, त्यो तर्क छ भने सरकारको पक्षमा लाग्नुहोस्। अब नेपाली जनता दुई कित्तामा विभाजन हुनुपर्छ, दुई कित्ताभन्दा तेस्रो कित्ता जाँदैन। नेपाली काङ्ग्रेस, नेकपा र तराईवादी दल भ्रष्टाचार गर्न पाइन्छ, यो देश समाप्त पार्नुपर्छ भन्ने कित्तामा छन्, जनता त्यसका समर्थक, त्यो कित्तामा जानुहोस्। होइन देश राख्नुपर्छ, हाम्रा पुर्खाले रगत र पसिना र गोली थापेर ल्याएको यो देश हो, यसरी चाहिँ के भने सिक्किम र फिजी बनाउन पाइँदैन। नेपालका 80 लाख जनसङ्ख्या विदेशमा छ रोजगारका लागि, बाँकी चाहिँ जम्मै चाहिँ विदेशीलाई ल्याएर भर्ने हो भने नेपालीले कहाँ जाने? र बाँकी जो भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई निर्मूल पार्ने हो भने नेपालका लागि नेपालीमा। र भोलि 1:30 बजे तमाम नेपाली जनतालाई जो भ्रष्टाचारको विरोध गर्नुहुन्छ, राष्ट्रियताको समर्थन गर्नेमा हुनुहुन्छ र यो ज्ञानेन्द्र शाहीलाई भएको सङ्घातिक आक्रमणको विरोध गर्नुहुन्छ, 1:30 बजे माइतीघर मण्डलामा आएर एउटा नागरिकको कर्तव्य, देशप्रतिको कर्तव्य पुरा गर्नको लागि म तमाम देशभरिका नागरिकलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।